अब यतातिर अचारको व्यवस्था गर्दै हुनुहुन्छ आमाले। खलोमा लगेर राख्ने काम भइरहेको छ। अब यसलाई चाहिँ ठटाउने कार्यक्रम हुन्छ है त। मौसम चाहिँ आज एकदम साथ दिइरहेको छ। आज चाहिँ यस्तो मौका दिएको बेलामा च्यापचुप च्यापचुप काम गरिहाल्नु पऱ्यो भनेर गाइज है।
ल त्यही त हुन्छ।
हेलो गाइज, दर्शन झोले नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु म तपाईँलाई मेरो अर्को एउटा छोटो मिठो भिडियोमा। ल गाइज, हाम्रोतिर अब बर्खा लागिसकेको छ है, बर्खा लागिसकेको छ। अनि आज मेरो भ्लग चाहिँ यतै खेतबाट सुरु भइरहेको छ है गाइज। ल खेत देखाउँछु म तपाईँलाई सर। यतातिरको अस्ति म 2 दिनको दिन भ्रमणको कार्यक्रममा हुँदाखेरि धान काटेर सकिसक्नु भएको छ र आज चाहिँ हाम्रो अब यो खेतको पालो छ। टक्क साथले यी ल यी आज यसरी घाँस काट्नु भएको छ, ए धान काट्नु भएको छ सर लागेर। ल ल अब यति छ हाम्रो धान खेत चाहिँ। अब धान खेत हाम्रो यो धान खेत काटेपछि तलतिर मकै स्याहार्ने कार्यक्रम हुन्छ। अनि त्यसपछि अब भोलि पर्सिबाट चाहिँ अब टक्क मौसम मौका मिलाएर रोपाइँ पनि सुरु हुन्छ गाइज है। अब यो चाहिँ अब धान काटेको भ्लग हुन्छ आजको यो। अनि भोलि पर्सिको लागि फेरि अब रोपाइँ गरेको भ्लग छुट्टै एउटा देखाउँछु म। यति धान काटेर ठटाउनको लागि यता बाबाले रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ अस्ति ठटाइसकेको पराल हो। यतातिर सबै माचो छ, यतातिर हाम्रो अहिले बर्खाको माचो छ एकदम। यतातिर सबै यतैतिर हुनुहुन्छ, खेतमा हुनुहुन्छ। अब यता हाम्रो गोठ मासतिर पनि अब धान काट्दै हुनुहुन्छ। ल मौसम चाहिँ आज एकदम साथ दिइराखेको छ। अहिलेसम्म अब पानी पनि परेको छैन, घाम पनि चर्केको छैन। त्यस कारणले गर्दाखेरि मौसमले पनि एकदम साथ दिइरहेको छ। धान ठटाउनेलाई, काम गर्नेलाई पनि एकदम मौका दिइरहेको छ मौसमले। त्यही हो, पानी पऱ्यो भने धान ठटाउन सकिँदैन, घाम चर्क्यो भने केही कामै गर्न सकिँदैन। आज चाहिँ यस्तो मौका दिएको बेलामा च्यापचुप च्यापचुप काम गरिहाल्नु पऱ्यो भनेर गाइज है। ल यस्तै छ अब सर यसरी देख्न सकिन्छ भ्यू हेर्नु, आकाशको भ्यू पनि हेर्नु कति दामी देखिएको छ है, मिठो देखिएको छ। ल यसरी देखिन्छ हजुर, ल हेर्नु, ल असम भ्यू छ, ओसम भ्यू। यो चाहिँ हाम्रो सेरोखेत भन्छ है त गाइज। ल परेछ रिदम, कति परेछ? ल केटाहरूले चाहिँ यहाँ माछा छाप्ने काम गरेको। ए ल यहाँ ल्याउ त, यहाँ हेरौँ ओइ रिदम, हो यहाँ हेरौँ, यहाँ ल्याउ ल्याउ, ल ल यता शीतलमा हेरौँ क्या, शीतलमा ल्याउ न, ल्याउ कति परेछ हेरौँ ल भिडियो they. ल हाम्रो यहाँ भाइले चाहिँ माछा थापेको गाइज। ल अलि धेरै राख्नु पर्थ्यो नि त,
धेरै बेर त राखेको। होइन, धेरै बेर त राखेको।
अहिले भर्खर परेको यो। के हालेछौ त भित्र खाना?
पिठो।
पिठो उसमा पर्छ गरे यो त अझै दानामा हन।
हामी पिठो लाउँछ।
ल ल गाइज यस्तो छ यी। अलि परेन छ क्या, अलि धेरै बेर धेरै राख्न पनि हुँदैन क्या न, धेरै राख्न पनि हुँदैन न।
अघि नै परेछ हजुर,
ल ल रमाइलो छ, ल बाई। अब यतातिर अचारको व्यवस्था गर्दै हुनुहुन्छ आमाले, हाम्रो आमाले। अनि यो भातलाई चामल भिजाएर राख्नु भएको छ, दाल त्यता पाक्दैछ। कस्तो गोर्खे अचार बनाउने हो र?
खै अलिकति यो काँक्रा खेर जान लाग्यो भनेको।
ल ठिक छ ल।
ल हाई भनिदेऊ ल, बाई साला बाई युनिकै बाई। बाबु त्यसो नगर्न बाबु, ज्वाइँले हेर्नुहुन्छ नि उहाँ ब्लग, ज्वाइँले कति हेर्नुहुन्छ देख मुख। ल हेर्नु ज्वाइँ, बहिनीलाई हेर्नु यहाँ।
बहिनी शर्माएर भुतुकै।
बाहिर अहिले रक्सी खाएको छ कि गट गट्टी
त प्रेसरको औषधि खाएर नि भलाङबाट खाएर चेक गर्न परेन, चेक गर्नु पुग्दैन।
मिठो रहेछ।
ठटाउनको लागि अब तयारी हुँदैछ है त साथीहरू। यतातिर फेरि अब दुईजना आमाहरूले मकै भाँच्नु भएको छ। अब भोलि मौका मिलाएर रोपाइँ गर्ने भन्ने कुरा छ। यतातिर चाहिँ अब ठटाउनको लागि अब यति छ बोक्न, उतातिर सकिसक्नु भयो। यतातिर चाहिँ अब जम्मा हुँदैछ यहाँ, त्यो खलोमा लगेर राख्ने काम भइराखेको छ। अब यसलाई चाहिँ ठटाउने कार्यक्रम हुन्छ है त।
ओए ब्युटी ए यिनीहरूले त भक्का भक हान्ने यार। त्यसलाई दुख्दैन के ब्युटी हान्ने त भयो भने। ओइ भयो चल्ने नान
ल यो चाहिँ अब नास्ताको लागि है त। यो अहिले चाउचाउ खानेलाई चाउचाउ, एक घन्टा चाउचाउ, अनि यता चिसोको व्यवस्था पनि छ।
यो अर्को चिसो।
यो चाहिँ अब देखाउनु हुँदैन, यो भयो। यतातिर खाना चाहिँ अब आमाले रेडी गर्दै हुनुहुन्छ। ल त्यो गोप्य चिसो हो क्या त्यो फेरि होइन त, जुस।
ड्याडी।
हे भिडियो गर्न पर्यो, मेरो नगर्नु है जम्मैको पऱ्यो।
ल ल तपाईँको गर्दिनँ क्या।
ए
नास्ता टाइम भएको छ यतातिर चाहिँ चट्ट लाएर। आया केले टोक्यो। नास्ता टाइम भएको छ यतातिर। ओ मम्मीलाई देऊ गरे, मम्मी पनि चिसो खानु भनेर आउनु भएको, मम्मी पनि।
मम्मीले अहिले खानु।
के बुटा बुटा नजाऊ है लोटौला। ल यो चाहिँ अस्ति ठटाइसकेको धान हो होइन, बाटो बिग्रेको छ हाम्रो अहिले चाहिँ। गाडी ल्याउनु ट्र्याक्टर ल्याउनुको लागि बाटो बिग्रेर चाहिँ यसलाई अहिले यतैतिर गोठतिरै व्यवस्था गरिदिएको हो। अब त्यहाँ तल पनि अझै त्यो आज जुन ठटाइराखेको छ त्यो चाहिँ छ होला, लगभग त्यस्तै 6-7 बोरा जति छ होला ट्याम्म ट्याम्म भर्दाखेरि। त्यो र यो यहाँ राखेर अब सँगै बाटो बनाएपछि सँगै लैजाने भन्ने कुरा छ है त गाइज। घरतिर यस्तै छ ल, गाउँठाउँको बाटो बिग्रिराखेको छ, बर्खा लागेको छ, पानी परिराखेको छ। यतातिर मकै भाँचेर अब बिस्तारै बिस्तारै भोलि पर्सिको लागि मेलो खाली गरिँदैछ साथीहरू। अब रोपाइँ पनि सुरु गर्नुपर्ने भइसक्यो होइन, त्यस कारणले गर्दाखेरि अब मकै भाँचेर मेलो खाली गर्दै माथितिरबाट यस्तो भएको छ है भ्यू चाहिँ, पानी आउला होला जस्तो भएको छ। ल यति दामी आएछ भिडियो त केटा हो, चड्के चड्के केटाहरूको भिडियो दामी आएछ है,
गोरो देखाउँथ्यो कि अन्त
लास्टै गोरो गोरो देखाएको छ यार केटाहरूलाई त। किन हो?
लिएर
परिण भाइ अस्ति पनि हो, 2 दिन भयो
हजुर, जम्मैको दुई दिन हो कि
सबैको। ल ठिक छ यार।
ए होइन,
ए विशाल भाइको होइन,
विशालले त
किन आइएन त अस्ति?
अस्ति आराम गरेको।
अस्ति यसो
विशाललाई रेस्ट डे गरेको अस्ति।
ए हो हो। ल केटा अल्छी नमानिकन आउने भए है, भोलिदेखि सबै काम छ सर र भोलि रोपाइ हो। को को आउँछ भोलि हात उठाऊ त। नभ्याउँदासम्म आयो हुन्छ के? अब भोलिदेखि रोपाइ गर्ने मैले।
भोलि फेरि
कता हो र?
हामी त माथितिर बोलेको
कसको?
के अरे आमा थियौँ कमल।
साँच्चै होला कि?
हो कि
कि ढाँटेको केटाहरूले?
ए हो के नत्र भने कहाँ
हो। भोलि को को बोलाएको छ त मासतिर?
दुईजना,
विशाल र प्रवीण दुईजना हो, भान्जा होइन। फेरि अब एकजना एकजना ए ग्रुप छुट्टियो भने फेरि केटाहरू नआउने होला फेरि। अरुण र दुर्गे आउँछ होला है। ल अनु पनि आइहाल्छ। अनु भाइ भन्ने त भाइ क्यास्ते केटाहरू सानो लास्ट तिमीहरू के प्रगति गर्छ खालि शर्मा छ शर्मा छ।
ल त्यही काम छ यो पनि।
कहाँ गइस्?
पराल जस्तो छ। पराल त के परालबाट गऱ्यो भने चाहिँ यो कहिले हामीले पाउनु अनि हामीले पाइएन। तिम्रो पालामा तिमीले पायो त? हाम्रो पालामा त त्यस्तो पाएको थिएन।
कहाँ कहाँ जान्छ त्यहाँबाट भगवान् जम्माले हेर्दाखेरि त बेइज्जतै
झाला हिँडेर है, म पनि जान्छु फट्टा।
सानो मान्छे माथि बसेर खान्छ सबभन्दा। ल खाना खाएर यतातिर अब खाना खाएर सक्नु भएको छ अब। ल